नमस्कार, तात्तातो खबर हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा नेपाल आइडलको माहौल तातिरहेको बेलामा तात्तातो खबरले भने चितवनको नारायणी तीरबाट एक विशेष भिडियो तयार पारेको छ। नेपाल आइडलमा तपाईको भोट अनि सपोर्ट कसलाई, नेपाल आइडल तपाईको विचारमा चाहिँ कसले जित्छ, यसै सेरोफेरोमा चितवनवासीसँग सोधेको जवाब जस्ताको त्यस्तै तपाईहरू सामु प्रस्तुत गरेका छौँ। तपाईको विचारमा चाहिँ नेपाल आइडल कसले जित्छ, कृपया हाम्रो भिडियो हेर्न नछुटाउनुहोला। साथै तल कमेन्टमा गएर कमेन्ट गर्न नभुल्नुहोला।
नमस्ते, म आयुष्मान जोशी। तात्तातो खबर हेर्दै गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस्। Thank you.
नमस्कार, तपाईँको नाम?
मेरो नाम शीतल पाण्डे।
घर चाहिँ कहाँ हो नि तपाईँको?
मेरो यतै गैँडाकोटतिर हो।
गैँडाकोट हो है। अहिले चितवनमा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ नेपाल आइडल चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
अँ, हेर्छु।
नेपाल आइडल हेर्नुहुन्छ है।
हजुर।
कसले जित्छ जस्तो लाग्छ नि तपाईँलाई नेपाल आइडल चाहिँ?
मलाई चाहिँ प्रताप दासले जित्छ जस्तो लाग्छ।
प्रताप दासले जित्छ जस्तो लाग्यो है।
हजुर।
किन प्रताप दासको स्वर मन परेर हो?
मलाई प्रताप दासको चाहिँ स्वर मनपर्छ।
स्वर मन परेर
अरू सिङ्गरहरू नि राम्रो नै हुनुहुन्छ, तर प्रताप दासको चाहिँ मलाई स्वर चाहिँ एकदम मनपर्छ।
भनेपछि तपाईँको भोट चाहिँ प्रताप दासलाई नै भयो।
हजुर।
हस् त, धन्यवाद है।
ओके।
नमस्कार, बाबुको नाम के हो नि?
आर्नव दवाडी,
आर्नव दवाडी है। घर चाहिँ कहाँ हो?
चितवन, भरतपुर।
भरतपुर चितवन है। तिमी नेपाल आइडल हेर्छौ भनेपछि कार्टुन नहेरी पनि नेपाल आइडल हेरिरहेछौ है। तिमीलाई कसको स्वर मनपर्छ नि नेपाल आइडलमा, कसले जित्छ जस्तो लाग्छ?
सागेरा।
सागर आलेले। अनि के मम्मीको मोबाइल चोरेर भोट गरेको छौ? छैन है। भनेपछि नेपाल आइडल मात्रै हेरेको छौ है। हस् त, धन्यवाद है। नमस्कार, तपाईँको नाम?
प्रतिमा केसी।
प्रतिमा केसी है। अनि घर चाहिँ कहाँ हुने हजुरको?
मेरो यहीँ भरतपुर हो।
भरतपुर हो। नेपाल आइडल हेर्नुहुन्छ?
हजुर, हेर्छु सधैँ।
नेपाल आइडलमा कसलाई सपोर्ट गर्नुभएको छ नि तपाईँले?
मैले निशान भट्टराईलाई।
निशान भट्टराईलाई।
हजुर।
निशान भट्टराईको के गायन शैली मन परेर हो?
गायन शैली अनि पर्फर्मेन्स अनि त्यो हुन्छ नि एक्सप्रेसन, सबै कुरा, लुक्स, एभ्रिथिङ
निशान भट्टराईले चाहिँ भोट गर्नुभएको छ कि छैन त?
गरिरहेको छु।
त्यसो भए तपाईँको विचारमा चाहिँ निशान भट्टराई नै फर्स्ट नेपाल आइडल बन्नुहोस्।
हुनै पर्छ, डिजर्भिङ नै निशान भट्टराई हो।
हस् त, धन्यवाद है।
Thank you.
नमस्कार, तपाईँको नाम?
मेरो नाम सविता देवकोटा।
घर चाहिँ कहाँ, चितवनै हो?
हजुर, यहाँ गैँडाकोट 4।
गैँडाकोट है। अहिले गैँडाकोटबाट यहाँ नारायणी तीरमा आउनुभएको छ।
हजुर।
अब नेपाल आइडलको विशेष कुराकानी गर्दैछु। नेपाल आइडल हेर्नुहुन्छ?
हजुर।
हेर्नुहुन्छ है। कसलाई सपोर्ट गर्नुभएको छ र कसलाई भोट गर्नुभएको छ नि?
मैले अब स्पेसल्ली चाहिँ मलाई सबै मनपर्छ होइन, तर मलाई बुद्ध लामा मनपर्छ।
हजुर, बुद्ध लामा मनपर्छ है।
हजुर।
किन बुद्ध लामाको स्वर मन परेर हो?
हजुर, ऊ एकदम क्युट छ, राम्रो गाउँछ।
क्युट प्लस राम्रो गाउँछ। अरू क्युट छैनन् र?
छन्, अरू पनि छन्।
छन् है।
हजुर।
भनेपछि तपाईँको मोबाइलले चाहिँ बुद्ध लामालाई भोट गर्छ अनि तपाईँको मनले चाहिँ बुद्ध लामाले नै नेपाल आइडल जितोस् भन्नुहुन्छ।
हजुर। हजुर, Thank you.
हस् त, धन्यवाद है। नमस्कार, तपाईँको नाम?
मेरो नाम शक्ति कुमार गोदा। मलाई अहिलेसम्मको यो नेपाल आइडलको प्रोग्राम हेरिरहँदाखेरि सम्भावित चाहिँ मैले बुद्ध लामा देखेको छु, तर मलाई मनपर्ने चाहिँ मलाई सागर आले मनपर्छ।
नमस्कार, तपाईँको नाम?
रेमु थापा।
रेमु थापा है। घर चाहिँ चितवनै हो?
होइन, काउसोती।
काउसती हो है। यहाँ चटपट खाइराख्नु भएको रहेछ नारायणतिरमा बसेर है। नेपाल आइडल चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
युट्युबमा चाहिँ नि हेर्छु।
युट्युबमा हेर्नुहुन्छ है। अनि तपाईँलाई नेपाल आइडल चाहिँ कसको मनपर्छ नि तपाईँको स्वरहरू?
सागर आलेको चाहिँ नि प्रायः सर्च गरी गरी खोजेरै हेर्छु।
किन सागर आले मन परेर हो कि स्वर मन परेर हो?
भोइसहरू पनि एकदम दामी छ, राम्रो लाग्छ। अनि जे होस् उसको गीत सुन्दाखेरि चाहिँ आनन्द आउँछ, त्यही भएर।
चितवनकै भएर त होइन नि?
चितवन त म काउसोतीको हो, चितवन त
ए काउसतीको भएर है। सागर आलेलाई भोट चाहिँ गर्नुभएको छ कि छैन?
गरेको छ, गर्ने हो,
अब पनि गरिरहनुहुन्छ भनेपछि तपाईँको विचारमा नेपाल आइडल सागर आलेले नै जित्छ।
जितोस् भन्ने चाहन्छु।
हस् त, धन्यवाद है।
Thank you.
भइसक्यो, खोलिसक्यो। नमस्कार, तपाईँको नाम?
स्वाभाविक।
तपाईँ नेपाल आइडल हेर्नुहुन्छ? कसले जित्छ अनि कसको सपोर्टमा हुनुहुन्छ नि तपाईँ नेपाल आइडलको चाहिँ?
म चाहिँ प्रताप दास।
प्रताप दास है। किन प्रताप दासको स्वर मन परेर या प्रताप दासको शरीर लुक्स मन परेर?
सबै मनपर्छ।
तपाईँले भोट गर्नुभयो भने चाहिँ प्रताप दासलाई नै गर्नुहुन्छ। अनि तपाईँको विचारमा पनि नेपाल आइडल चाहिँ प्रताप दासले नै जितोस् जस्तो लाग्छ।
त्यस्तै लाग्छ।
हस् त, धन्यवाद है।
Thank you.
नमस्कार, बहिनीको नाम के हो नि?
अतिथि कोइराला।
अदिति कोइराला है। घर त चितवनै होला नि?
हो।
अनि नेपाल आइडल हेर्छु कि हेर्दैनौ?
हेर्छु।
नेपाल आइडल हेर्छु है। कसको स्वर मन परेको छ नि तिमीलाई नेपाल आइडलमा चाहिँ?
सागर आले र बुद्ध लामाको।
सागर आले र बुद्ध लामालाई। अब आज हामीलाई भन्दाखेरि चाहिँ एकजना छान्नु पर्यो, सागर आले र बुद्ध लामा, कसलाई छान्छौ नि?
सागर आले।
किन चितवनकै भएर?
होइन।
मम्मीको मोबाइल चोरेर भोट त गरेको छौ कि छैन सागर आलेलाई?
छैन है, हेरेर मात्रै साथ दिएको थियो है। हस् त, धन्यवाद है।
यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको नाम?
मेरो नाम विजय गुरुङ।
नेपाल आइडल हेर्नुहुन्छ?
हेर्छु अलिअलि।
तपाईँलाई मनपर्ने प्रतियोगी र कसले जित्छ जस्तो लाग्छ, यसको जानकारी पाउन?
अब मेरो पहिला एकदम फेभरेट भनेको चाहिँ सुरज हो कि अरे होइन, अब उयो आउट भयो अहिले, त्यसपछिको चाहिँ निशान भट्टराई।
निशान भट्टराईलाई भोट गर्नुभयो?
गरेको छु।
धन्यवाद।
धन्यवाद।
तपाईँको नाम?
समीक्षा सुवेदी।
घर चाहिँ चितवनै हो?
होइन, पढ्ने हो यहीँ चितवन।
चितवनमा पढ्नुहुन्छ है।
हजुर।
अब नेपाल आइडल तपाईँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
मजाले हेर्छु, टाइम पाउने बित्तिकै नेपाल आइडल हो।
नेपाल आइडल हेर्नुहुन्छ है? भनेपछि तपाईँ नेपाल आइडल हेर्नुहुन्छ, कसलाई भोट अनि सपोर्ट गर्नुभएको छ नि?
मैले जहिले नि सागर आलेलाई नै हो।
सागर आलेलाई नै हो है।
हजुर।
किन सागर आलेको स्वर मन परेर कि चितवनवासी भएर?
अब आइडल भनेपछि त अब भोइसकै हो भनेपछि अफकोर्स स्वर मन परेर नै हो।
चितवनवासी भएर त होइन नि?
होइन, त्यस्तो त केही नै होइन।
भनेपछि तपाईँको मोबाइलबाट सागर आलेलाई भोट जाने पक्का हो?
पक्का नै हो।
अहिलेसम्म गर्नुभएको छ?
गरेको छु 4-5 चोटि।
4-5 चोटि गर्नुभएको छ है।
हजुर
तपाईँको विचारमा नेपाल आइडल सागर आले।
हजुर, सागर आलेलाई नै हो।
हस् त, धन्यवाद है।
हस्, thank you.
तात्तातो खबरमा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको नाम?
मेरो नाम प्रशान्त थापा।
नेपाल आइडल हेर्नुहुन्छ?
हजुर हेर्छु।
तपाईँलाई मनपर्ने नेपाल आइडलको कुनै प्रतियोगी?
यो निशान भट्टराई।
निशान भट्टराई मन पराउनुहुन्छ। निशान भट्टराईको के पक्ष राम्रो लाग्यो?
उसको सिङ्गिङमा पनि नयाँपन छ अहिले होइन, ऊ भर्साटाइल छ, सबै किसिमको गीत गाउन सक्छ र अब उसको स्टेज पर्फर्मेन्स पनि एज अ सिङ्गर जस्तै स्टेज पर्फर्मेन्स अब पब्लिकसँगको इन्टरेक्सन जे कनेक्ट गर्न सक्ने चाहिँ अरूभन्दा चाहिँ ऊ चाहिँ अलिक कनेक्ट गर्न सक्ने हुँदाखेरि चाहिँ उसले चाहिँ जित्छ जस्तो लाग्छ मलाई।
निशान भट्टराई तपाईँलाई मनपर्ने पनि नेपाल आइडलको उत्कृष्ट हुन्छ भन्ने तपाईँको चाहना र लक्ष्य तपाईँले यही चाहनुभएको छ होइन?
एकदम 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 निशान भट्टराईलाई अब यहीँबाट चाहिँ बेस्ट अफ लक पनि भन्न चाहन्छु होइन, ल उसैले नै जितोस् भन्न चाहन्छु।
अग्रिम शुभकामना दिन चाहन्छौँ हामी।
अग्रिम शुभकामना एकदम एकदम।
अनि भोट गरिसक्नुभयो निशान भट्टराईलाई?
हजुर गरिसकेँ, धन्यवाद।
धेरै धेरै धन्यवाद।
त्यो पनि हुन्छ। होइन ल। नमस्कार, तपाईँको नाम?
मेरो नाम अजय श्रेष्ठ।
घर चाहिँ चितवनै हो?
घर चाहिँ काठमाडौँ हो।
घर चाहिँ काठमाडौँ है।
हजुर, चितवन।
चितवनमा हुनुहुन्छ, घुमफिरको लागि हो?
हजुर हजुर, त्यही।
घुमफिरको लागि। तपाईँ नेपाल आइडल चाहिँ हेर्नुहुन्छ होला होइन?
हजुर हजुर, हेर्छौँ।
अब नेपाल आइडल कसले जित्छ जस्तो लाग्छ नि तपाईँलाई चाहिँ?
प्रताप दास।
प्रताप दासलाई है?
हजुर,
किन प्रताप दासको स्वर मन परेर हो?
एकदम।
हस् त, धन्यवाद है।
धन्यवाद।
नमस्कार, तपाईँको नाम?
नमस्ते, मेरो नाम अभिषेक।
अभिषेक हो है। हजुरको घर चाहिँ कहाँ, चितवनै हो?
नै मेरो बुटोल।
बुटोल हो है।
हजुर।
यहाँ त चितवन, बुटोल, काठमाडौँ कता धेरै हुनुहुँदो रहेछ है।
हजुर।
अब तपाईँ नेपाल आइडल हेर्नुहुन्छ होला नि होइन?
हेर्छु। हजुर।
नेपाल आइडलमा तपाईँलाई कसको प्रतियोगी कसको चाहिँ मन परेको छ नि अहिले तपाईँलाई?
मलाई अहिलेसम्म सागर।
सागर आलेको मन परेको छ है।
हजुर, सागर आले। हजुर।
किन सागर आलेको स्वर मन परेर हो?
सर नै।
सागर आलेलाई भोट गर्नुभएको चाहिँ छ कि छैन? भोट गर्नुभएको छ है।
गरेको। हजुर, गरेँ।
हस् त, धन्यवाद है।
नमस्ते, धन्यवाद।
नमस्कार, तपाईँको नाम?
सञ्जय तामाङ।
सङ्जय तामाङ है।
हजुर, घर मेरो टाढी।
घर चाहिँ कहाँ हो नि? टाढी हो है।
हजुर,
नेपाल आइडल हेर्नुहुन्छ?
एकदम एकदम।
नेपाल आइडल हेर्नुहुन्छ है। नेपाल आइडलमा कसको तपाईँलाई प्रतिभा चाहिँ मन परेको छ नि, दिलमा कसको बसेको छ?
मलाई अब यहीँ चितवनको भएर चाहिँ अब सुरुदेखि अडिसनदेखि नै हेरिरहेको मैले।
हजुर।
सेभेन स्टारमा भएको थियो सायद, सुरज आले चाहिँ अब चितवनको भएर सागर आले चाहिँ एकदम मनपर्छ मलाई।
अरूको चाहिँ स्वर मन परेर नमन परेर हो कि सागर आले चितवनवासी भएर चाहिँ तपाईँलाई उहाँलाई सपोर्ट गर्नुभएको
होइन, त्यस्तो होइन, सुरुमा चाहिँ म बुद्ध लामादेखि एकदम इम्प्रेसिभ भएको थियो। बुद्ध लामा चाहिँ अब हेयर स्टाइलदेखि त्यो कमेडीदेखि म एकदम अलिकति इम्प्रेसिभ थियो।
हुनुहुन्थ्यो?
अब त्यस्तै
अहिले चाहिँ सागर आलेमा आउनुभयो है। अब भोलि चेन्ज त हुँदैन अर्को कोही
चेन्ज न जे होस्, भोटिङ गरे पनि सागर आले र बुद्ध लामालाई गर्छु।
बुद्ध लामालाई? भनेपछि तपाईँको चाहमा चाहिँ सागर आले र बुद्ध लामा मध्ये एकले नेपाल आइडल जितोस्।
हजुर हजुर, thank you.
हस् त, धन्यवाद है। नमस्कार, तपाईँको नाम?
मेरो नाम अश्विन बस्ताकोटी, भरतपुर 10, चितवनै।
घर चाहिँ कहाँ हो नि? चितवनै हो है।
हजुर,
अब नेपाल आइडल तपाईँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
म नेपाल आइडल हेर्छु।
हेर्नुहुन्छ है।
हजुर,
नेपाल आइडलमा कसलाई सपोर्ट गर्नुभएको छ नि आजको दिनसम्म आइपुग्दा?
आजको दिनसम्म आइपुग्दाखेरि मैले निशान भट्टराईलाई सपोर्ट गरिरहेको छु।
पूर्वको ठिटो निशानलाई गर्नुभएको छ है।
हजुर,
निशान भट्टराईको तपाईँलाई के गाउँ शैली मन परेर हो, गायन शैली या के हो?
गायन शैली एकदम राम्रो लाग्छ निशान भट्टराई।
निशान भट्टराईलाई भोट गर्नुभएको छ कि छैन?
भोट गरेको छु प्रत्येक।
तपाईँको चाहमा चाहिँ निशान भट्टराई नै नेपाल आइडल जितोस्।
हजुर, निशान भट्टराईले नै जितोस् भन्ने मेरो चाहना छ।
हस् त, धन्यवाद है।
धन्यवाद, thank you.
नमस्कार, तपाईँको नाम?
विवेक गुरुङ।
विवेक गुरुङ है।
हजुर, घर यहीँ चितवन।
घर चाहिँ कहाँ हो नि? चितवनै हो है।
हजुर,
तपाईँले नेपाल आइडलले चाहिँ हेर्नुभएको छ कि छैन?
मैले हेरिरहेको छु नेपाल आइडल।
हेरिराख्नु भएको छ है।
हजुर,
नेपाल आइडल हेरेपछि तपाईँलाई कसले जित्छ जस्तो लाग्छ नि तपाईँको विचारमा चाहिँ?
जित्ने त सागर आले नै हो, अरू त खासै लाग्दैन।
आज हामी चितवनमै छौँ, त्यही भएर पनि धेरैले सागर आले भन्नुभएको छ। चितवनवासी नै भएर होला सपोर्ट गर्नुभएको।
हजुर, त्यो त चितवनकै भएर हामीले सपोर्ट गरे हो, तर ऊ मेरो फेरि कलेज फ्रेन्ड पनि हो, सँगै पढेको हामी।
हजुर, ओ कलेज फ्रेन्ड भएर।
हजुर
ए भनेपछि तपाईँको कलेज फ्रेन्ड चाहिँ अहिले नेपाल आइडलमा हुनुहुन्छ।
हजुर,
सपोर्टको लागि के के गर्नुभएको छ त?
मैले धेरै खर्च पनि गरिसकेँ एसएमएसहरू उसलाई त्यो हप्तै पछिको।
भोटिङ गरेर, भोट गरेर।
हजुर,
अब तपाईँको विचारमा तपाईँको क्लासमेटले नै नेपाल आइडल जितोस्।
जितोस् त्यो त।
हस् त, धन्यवाद है।
Thank you.
नमस्कार, तपाईँको नाम?
मेरो नाम पुकार।
घर चितवन नै होला नि?
चितवने हो।
नेपाल आइडल हेर्नुहुन्छ कि हेर्नुहुन्न तपाईँ चाहिँ?
हेर्छु, तर आजकल हेर्न छोडेको छु।
हेर्नुहुन्छ है। किन नेपाल आइडल मन पर्न छोडेर हो?
होइन, सुरज थापा आउट भयो नि त।
ए सुरज थापा तपाईँको मनपर्ने थियो है। सुरज थापादेखि बाहेक तपाईँलाई नेपाल आइडलमा चाहिँ कोही चित्त बुझेको छ?
मलाई निशान।
निशान भट्टराई चाहिँ।
निशान।
सुरज पछाडिको तपाईँको भोट चाहिँ निशान भट्टराईमा जाने भयो।
निशान।
नमस्कार, तपाईँको नाम?
तेज प्रसाद अधिकारी।
तपाईँ नेपाल आइडल हेर्नुहुन्छ?
हेर्ने।
कसले जित्छ जस्तो लाग्छ नि तपाईँलाई नेपाल आइडल?
कसले जित्ला खै त हेरौँ न, त्यही त नि।
अहिलेसम्म चाहिँ सबैले जित्छ जस्तो लागेको छ है।
हो,
भोटहरू त गर्नुभएको छैन?
गरिया भोट गरिया खै बाबु।
गर्नुभएको छैन है। भनेपछि जसले जिते पनि तपाईँलाई ठिकै छ, तर राम्रोले जितोस् है।
ठिक छ, ठिक, राम्रो जिताउँछ।
हस् त, धन्यवाद है।
धन्यवाद।
नमस्कार, तपाईँको नाम?
मेरो अविरल, भरतपुर 11।
घर त चितवनै होला नि है? भरतपुर 11 हो होइन? तपाईँ नेपाल आइडल हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु।
हेर्नुहुन्छ है। भनेपछि प्रत्येक नेपाल आइडललाई छुटाउनु भएको छैन।
छ।
कसलाई सपोर्ट गर्नुभएको छ र कसलाई भोट गर्नुभएको छ नि नेपाल आइडलमा?
मैले भोट बुद्ध लामा।
बुद्ध लामालाई गर्नुभयो है। किन बुद्ध लामाको स्वर मन परेर हो? अरूको स्वर तपाईँलाई चित्त बुझेन किन?
चित्त त सबैको राम्रै छ होइन, सबैलाई अब आफ्नो मनपर्ने हुन्छ नि त एउटा।
हजुर हजुर, ए तपाईँको
अरूलाई पनि क्रिटिसाइज गर्न खोजेको होइन, सबैको राम्रो छ, तर त्यो मध्येमा पनि एउटा राम्रो निकालेको
बुद्ध लामा होइन, तपाईँको मोबाइलबाट चाहिँ बुद्ध लामालाई नै भोट हुन्छ त्यसो भए 100% होइन?
हो। 100%
तपाईँको विचारमा पनि नेपाल आइडल बुद्ध लामाले नै जितोस्।
बुद्ध लामाले 100% हो।
हस् त, धन्यवाद है।
हस् हस्।
ल हेर्नुहोस् ल, नमस्कार, तपाईँको नाम?
नमस्ते, म ओम प्रकाश धवाडी, एकदम पक्का चितवनवासी।
घर चाहिँ चितवनै होला है। अब सागर आले चितवनवासी हुनुहुन्छ, नेपाल आइडल चाहिँ तपाईँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
म हेर्छु, अहिले चाहिँ हेरिरहेको छु सागर के अरे नेपाल आइडल।
नेपाल आइडल हेरिराख्नु भएको छ है।
यस,
तपाईँले कसलाई सपोर्ट गर्नुभएको छ नि नेपाल आइडलमा?
मलाई चाहिँ साह्रै नै मनपर्ने सागर आले भाइको पर्फर्मेन्स होइन, उसको चाहिँ भोइस नै साह्रै मिठो। मैले चाहिँ अहिले यो पटक चाहिँ मैले उसलाई भोट पनि गरेँ। मलाई मनपर्ने सागर आले भाइ।
चितवनवासी भएर हो त होइन नि?
होइन होइन होइन, उसको साँच्चै नै भित्रदेखि नै उसको चाहिँ भोइस साह्रै मिठो छ,
अरू कसैको भोइसले तपाईँको दिल छोयो कि छोएन?
उसको अगाडि अरूकोले छोएन मलाई।
भनेपछि तपाईँको विचारमा फर्स्ट नेपाल आइडल सागर आले नै हुनुपर्छ।
हुनुपर्छ पक्का हो, मलाई लाग्छ उहाँ नै हुनुहुन्छ,
भनेपछि तपाईँको मोबाइलले सागर आलेलाई नै भोट गर्छ।
पक्का गरिराखेको छु, सायद फेरि पनि गर्छु।
हस् त, धन्यवाद है।
Okay, thank you.